दर्शकवृन्द, यो दृश्यले निकै भावुक बनायो। बच्चाको बयान र घर परिवारको कुराले म स्तब्ध भएँ। सुन्नुहोस् पुरा भिडियो। कतिमा पढ्छौ तिमी?
म दोमा।
दुईमा। तिमी?
शिशुमा।
शिशुमा। ए ल भन्नु,
अब मम्मी दालमाझ चढाउन लाग्नु बिहा थियो, पापा त्यस्तै बसेका थिए। बस्दाखेरि खोइ पापालाई के भएछ, पापालाई पहिला भाइले फाले पछि आफू गिरे भन्छ यो। अब हामीले फेरि कुरो के सुन्यो भन्दाखेरि अब खोइ अब एक्लै थियो, अब साथी अब नेपालको मान्छे कोही न कहाँ गाउँमा बस्थ्यो, गाउँमा बसिसकेपछि अब मान्छे लगाएर मारेर फाले भन्ने कुरो सुनियो। हेर्नुहोस् अब आँखाले हामीले देख्यौँ,
अब देखिन सकिएन। अब हामीले
कसले लगायो अरे मान्छे?
अब वहीँ गाउँले लगाउन देशीले खोइ के को लागि हो,
के को लागि?
अब दुईजना लडिसक्यो हजुर। अब त त्यहाँ
त्यति नै हो कुरो।
के भएको बाबु?
मेरो पापाले मम्मी तल मैले आगो बाल्दिएँ, म दाल चढाउन लागेको थिएँ। पछि पापाले माथि हाने मम्मीलाई, म आफ्नो माइत गइजान्छु भनेन्। पछि मम्मी जान लागेको थिइन् धारामा, त्यहीँबाट पहिला पहिला भाइले फालिदिएँ, म मम्मीले धक्का लगाएँ, उसको बाद भाइको फालिदिएँ। म आफ्नो छोरालाई ल्याउनु जाने भने तँलाई चिप्लो चिप्लो त त्यहीँबाट आफू लोट्याउनु तलै न लोटी गए।
पहाडमा हाने त्यो लोटे जस्तो छैन बाबु,
ए अनि कसलाई ल्याउन जान्छु भनेको अरे बुवा?
जो बच्चाले फालेको
भाइले
अनि कसले फालेको भाइलाई?
भाइले पापाले
ए आफैले फाले? कहाँबाट?
नीचे नीचे गिरे थिए, तल न गिरे, माथि माथि पहाडबाट।
कहाँबाट? पहाडबाट। अनि भाइ
भाइ पनि मर गए, पापा पनि त्यस्तै।
मर्यो। कति वर्षको भाइ हो नि?
वर्षको होइन होला, अस्ति यो रक्षाबन्धनका दिन मऱ्यो।
कति वर्षको बच्चा? कति वर्षको?
3 महिना हो, 3 महिना हो।
ए भर्खर जन्मेको बच्चा हो?
हजुर, भर्खर
ए 4-5 महिनाको बच्चा। अनि यो बाबुको मम्मीतिरकोबाट होइन होला फेरि, अर्की जो बिहा गरेको।
नै अर्की
अनि यो बाबुलाई पनि लगेर गएको थियौँ इन्डिया नै?
हजुर,
ए अनि तपाईँ कहाँ हुनुहुन्थ्यो नि त्यही बेला?
त्यही बेला हामी अलग ठाउँमा थियौँ। हामी इन्डिया थियौँ हामी।
तपाईँ पनि त्यही इन्डियामै हुनुहुन्थ्यो?
अलग होइन बाबु, यिनीहरू घर आया कति 8-9 दिनमा त्यो पहिलासम्म त जिउनै थियो, त्यहाँबाट त्यो यिनीहरू आया 3 दिनका दिन यो कान्छी छोरी आए, कान्छी छोरी आएको 5 दिनमा कुरो सुनियो।
यो त ऊ हामी आइसकेपछि भयो घटना।
ए अनि के के सुन्नुभयो नि तपाईँले? के के बुझ्नुभयो तपाईँले भन्नु त?
अब भन्नु क्या, अब यहीले भन्यो, अब त्यही कुरा भन्यो, अरू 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 कुरा
त्यो कुरा कहाँ अब त्यही हो बाबु, अब यी बोल्दै जान त्यही हो। अब हामीले त सोच्यौँ कि ओ बाबु गुन्डै लगाएर मरेको हो छोरो।
कसले लगायो नि तपाईँहरूलाई गुन्डा?
अब गुन्डा लगाउने अब कहिले कोही लगाएनन् होलान्, त्यसका माइतीले लगायो होलान्, त्यही क्या माइतीले लगाए।
के फेरि लगाउन औ होला
किन होइन भन्दा त्यसका भाइ छन् वहीँ, त्यसका भाइले लगाइदिए। त्यही त भने त
परिवार दुइटा लडेको, अब त उनकै होला त्यो बुढाबुढी
लडेको को चाहिँ बुढाबुढी
बुढाबुढी लडेका छन्, यसकी अजेलकी मम्मीले आफ्ना माइती लगाएर मराई, त्यही हो।
भन्नाले उसको कान्छी मम्मीले। ए
सब इन्डियामै छन्।
अनि के भयो त इन्डियामा? के केस सेस भएन?
अब खोइ अब छोरो गएको, यो छोरो ल्याउन गयो, अर्की ल्याउन गयो, अब इन्डियामा के भयो कस्तो भयो।
त्यो ल्याएर हामीले अब
अनि छोराको नाम के हजुरको?
छोराको नाम ललित विक, के अरे ऊ नेपाली,
ललित के? ललित नेपाली। ए म अनि उसको यो बाबुको मम्मीको नाम के?
कमला,
निकै हो
आजकल के?
नेपाली, कमला
नेपाली
के नेपाली?
नेपाली।
कमला नेपाली। ए यो बाबुहरू कति वर्ष भयो?
यो अब 7 वर्ष भइगयो हेर्नु, यो 6 वर्ष भयो।
अनि यो सानो बाबु? ए अनि आज कति दिन भयो नि यो यस्तो भएको?
आज यो घटना भएको बाबु 6 दिन भयो।
6 दिन भयो।
हजुर
ए अनि तपाईँहरूलाई अनि कसले जानकारी गरायो
फोन आयो बाबु
उहाँबाट? अनि तपाईँको त्यो अहिलेको बुहारीले के भन्छन् नि यो घटनाको बारेमा?
केही भन्दिनँ त, नाइ खोइ बोल्दै बोल्दिनँ।
केही बोल्दैनन् तिनी? किन? उनको माइत कहाँ हो?
उनको माथि उता दाङतिर हो, अब तलै बसेका हुन्,
नाति त सब हैछन् बाबु, पहिल्यै जमानादेखि
ए भन्नाले सबै परिवार बस्छन्।
परिवारै हुन्छ।
ए, अनि ल्याउन गएको यो बाबुहरूलाई ल्याउन गएको को?
यो अङ्कल गएको,
खै एकचोटि यहाँ आउनु न तपाईँ।
एउटा कान्छी छोरीको लोग्ने गएको। तपाईँ उता जाऊ त्यो भन्दै बाबु एउटा
को को जानुभएको थियो आउनु त?
ज्वाइँको एउटा म गएको थिएँ।
तपाईँ जानुभएको?
हजुर
अनि त्यहाँ गएर के बुझ्नुभयो नि तपाईँले?
बुझ्नु त केही पनि सकेन। हेर्नु, हामी जाँदा हामी जानुभन्दा पहिला लास जलाइसकेको थियो, लास जलाइसकेको थियो।
ए, कसले लास चाहिँ जलायो कसले?
लास अब त्यहाँ जलाउँदाखेरि अब एउटा हाम्रो दिदी थिए र एउटा हाम्रो भिनाजु पनि उही थियो, त्यसपछि हाम्रो यो ज्वाइँको परिवार पनि उही थियो, सबै हुने सब परिवारै उही थियो। मतलब अब आफ्नो परिवार भनेको दिदी र ज्वाइँ थियो क्या, अब त्यति नै थियो। अब त्यहाँबाट यति नै गर्दाखेरि अब हामीले जाँदाखेरि अब केही बुझिएन, लास लुस केही देख्न पाइएन। हामीले आफ्नो अस्ति उठाएर लिएर आयो।
ए, अनि यो बाबुलाई ल्याएर आउनु।
यो बाबुलाई सँगै ल्याएर मैले ल्याएर आएको।
ए,
अनि यसले पनि कुरा त्यही भन्छ जो अहिले भनिरहेको छ त्यही कुरा अहिले मसँग पनि भनिरहेको। उहाँ कतिचोटि सोद्धा नि यसले भन्छ कुरा त्यही।
सिकायो क्या, सिकायो नभन्नु यस्तो
अनि के भएको तिमीले के के देख्यौ भन त बाबु?
त्यही पनि यसलाई फेरि सोद्धा पनि हुन्छ क्या। भन बाबु अझै पनि भन,
अझ पहिला अग्नै त म दाल चढाउन लागेको थिएँ, पछि माथि बोलाए पछि हाने म आफ्नो माइत गइजान्छु भनेन्।
कसलाई माथि बोलाएका?
मम्मीले आफ्नै माइत गइजाने भनेन्। पछि जा भने पापाले, पछि पर धारा थोक मात्रै पुगिन्। त्यहाँदेखि त्यो मम्मीलाई बाल समाएर त जा तल भनेन्। मम्मीलाई धक्का लगाएको थिएँ, मम्मीको हातबाट, मम्मीको हात पनि दुखेको थियो भाइ, मम्मीको हातबाट भाइ तल छुटेको। म आफ्नो छोरालाई ल्याउन जाने भने पछि आफै पनि ढुङ्गाबाटै छिप्ली गयो तल।
त्यही भन्छ कि यसले कुरा, अरू केही भन्दैन यसले।
अनि मम्मी अनि भाइलाई, भाइ पनि तीबाट मरिगयो?
पछि रजी अङ्कल त्यो देशीहरूले तिनीहरूलाई गाडीमा लगे, तिनको गाडी पनि थियो, त्यहीँबाट लगे हस्पिटलमै, हस्पिटलमै खतम भयो कि त्यहीँ।
ए,
त्यहीँबाट पुलिस पनि आए, पुलिसले पनि ल्याए, पुलिसले पनि भने क्या भयो भने पछि अझै त्यहाँ लास लगेर रहेछन्, त्यहाँ लास जला थिएनन्। बिहान दिनमा जलायो लास, साँझतिर जलाएपछि हामी त्यहाँ घर गयौँ।
ल्याएको 2 दिनका दिन त लास्ट लाग्यो क्या।
अनि मम्मीले मम्मी के गर्छिन् त अहिले? कान्छी मम्मी
गइकन अब आफ्नो दाइसित
आफ्नो दाइसँग गइगइन्। ए,
मम्मीले तँलाई केही भन्थेन?
केही भनेन, केही भनेन, मलाई आफै थाहा थियो त्यहाँ कुरा नि, कसले पनि भनेन मलाई।
तिमीले सबै देखेका हौ? त्यहाँ सबै जे जे भयो सबै देखेको? ए,
अब यस्तो कुरा त्यही भन्छ, अब यो त केही गर्नु सक्दैन।
अनि यो भएको घटना घटेको कुन ठाउँमा हो?
यो कोरदार भन्ने ठाउँमा, कोरदारभन्दा माथि यो लगभग कोरदारभन्दा माथि 150 रुपियाँ किराया लाग्ने भन्ने ठाउँमा हो, इन्डिया कालापाडामा हो यो।
क्रुद्वार? भारतको क्रुद्वार, इन्डियाको क्रुद्वार? ए,
त्यहाँभन्दा कोरदार अब यस्तै हजुरको सहरतिर हो क्या, कोरदार सहर भनेर।
के ठाउँको नाम के हो?
त्यो ठाउँको नाम यार ज्वाइँलाई थाहा थियो। सिलोगी अरू चुलिसनको बिच भन्ने ठाउँमा त्यही कतातिर हो। हेर्नु हामी त अब घर थियौँ, हेर्नु हामी पनि अस्ति भर्खरै इन्डिया थियौँ, हामी सँगै आएको, हामीहरू यता आइगयौँ। त्यसपछि अनि ठ्याक्क परेर हामी आएको 2-4 दिनभित्रै घटना सुन्यो, बहिनी पनि आइपुग्यो। बहिनी आएको पछि 1-2 दिनभित्र घटना सुनेको के दाइ मऱ्यो भनेर।
ए, भनेपछि अब यो बाबुहरूको अब बुवा पनि छैन, कोही पनि छैन,
अब छैन भने बुवा, म बुवाभित्र गइसक्यो, अब मम्मी चाहिँ अब अर्को गइसक्यो, अब सौतेली मम्मीले झन् हेर्ने कुरै छैन,
मम्मी पनि अन्तै, सौतली मम्मी पनि त दाइ भाइसँग गइसक्यो है।
उहीँ सक्यो, अब यहाँ छ आउँदैन अब।
कति भाइहरू यिनीहरू?
को मेरा यसका दुई भाइ हुन्, एउटा बहिनी योभन्दा सबभन्दा जेठी दिदी हो।
यिनीहरू?
अहिले त्यो चामल पिसाउनु गएछ, अलि पछि आइपुग्छ त्यो पनि अहिले।
ए, अब दर्शकवृन्द, यो अवस्था देख्दा कसको मन नरोला र? यदि कोही कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामी मार्फत जोडिन सक्नुहुनेछ। धन्यवाद।